यहाँनिर तपाईँ बिना बेसवालको सरले कुरो बुझ्नु भएन जस्तो मेरो।
भन्न खोजेको ल, मैले बुझिसकेँ, मलाई उत्तर दिन दिनुहुन्छ?
ल प्लिज।
ल, तपाईँले भन्नु खोज्नु भएको त्यो पहिला त पहिरोको स्टेरिलाइज गर्नु पर्यो, पहिला पहिरो रोकथाम गर्नु पर्यो, अनि बल्ल नाली बनाउनु पर्यो भन्नुभएको होइन?
यस राइट।
हो, त्यो पहिरो व्यवस्थापनको लागि चाहिँ यो ठेक्कामा प्रावधान छैन। त्यसको लागि चाहिँ हामीले अर्को आवामा बजेट माग गरेर त्यसको पहिरोको अध्ययन गरेर त्यसलाई चाहिँ स्टेबलाइज गर्ने हाम्रो योजना छ। त्यो पहिरो स्टेबलाइज नभएसम्म यो ठेक्काको कामै रोकेर गर्ने भन्ने कुरा पनि हुँदैन।
भनेको त्यो छैन भने यो पहिरो किन बनाइयो त सर? यो चाहिँ यो पहिरो तपाईँहरूले बनाउनु भएको अरे नि त। यहाँ त यहाँका यो ढुङ्गादेखि उत्खनन गर्ने कामहरू सबै तपाईँहरूले गर्नुभएको भन्ने कुरा छ त। यहाँको स्थानीय किन गर्नुभएको यो? यदि यसलाई बनाउने तपाईँहरूसँग बजेट छैन भने बिगार्ने बजेट चाहिँ छ, बनाउनु चाहिँ छैन।
तपाईँको प्रश्नको मसँग उत्तर भएन। ल,
त्यो त तपाईँहरूलाई बिगार्न चाहिँ तपाईँहरूलाई चाहिँ बजेट चाहिएन होइन, यहाँका ढुङ्गा बेच्नका लागि चाहिँ।
त्यही तपाईँको प्रश्नको उत्तर मसँग छैन। त्यसलाई चाहिँ नर्मल टेक्नोलोजीले हुन्छ कि ड्रिलिङले गरेर स्टेरिलाइज गर्नुपर्छ? तपाईँले जस्तै सिन्धुलीतिर जाने बाटोमा देख्नुहुन्छ नि, हो त्यस्तो गर्नुपर्छ कि त्यो अलिक विस्तृत अध्ययन गरेर एकदम विशेषज्ञ टोलीबाट अध्ययन गरेर मात्रै त्यस्तो हात हाल्नुपर्छ। त्यसको लागि हामीलाई अध्ययनको लागि पनि अहिले पैसा छैन।
सर यो भत्काउनुभन्दा पहिला अध्ययन भएन भने यो जुन डोजर लाएर खनियो नि मेरो सर, तपाईँ यति बेला डिभिजनको प्रमुख बोलिरहनु भएको छ, सडक डिभिजनको प्रमुख, यो भत्काउनुभन्दा पहिला अध्ययन गरिएन? कस्तो केटाकेटी कुरा गर्नुभयो यहाँहरूले? पहिला अध्ययन गरिएन? यसलाई भत्काउँदा यो के के समस्या आउन सक्छ भनेर यसलाई खार्नुभन्दा अगाडि सोचिएन? यसका बारेमा एक पल पनि बसिएन? म जस्तो बबुरूले भन्नुपर्ने हो अहिले। के तपाईँ विवाह, व्रतबन्ध वा अन्य कार्यक्रमका लागि पार्टी प्यालेस भनौँ वा ब्याङ्कट हल खोजिरहनु भएको छ? यदि यसो हो भने सबै प्रकारको सुविधाले सुसम्पन्न भएको काठमाडौँको गङ्गपुमा रहेको लोस्य महललाई सम्झन सक्नुहुन्छ। सम्पर्क नम्बर 9704591240, लोस्य महल, न्यू बस पार्क, काठमाडौँ। हजुर नमस्कार सर। नमस्कार
नमस्ते।
सर, म राजन नेपाल बोलेँ। सर चाहिँ नुवाकोट जिल्ला डिभिजन प्रमुख बद्री शर्मा बोलिराख्नु भएको छ होइन सर?
हो,
सर म एक्चुली थोरै बोल्न मिल्ने समय छ, 2 मिनट जति समय लाग्छ मलाई सरलाई एक्सप्लेन गर्नलाई।
हुन्छ हुन्छ,
मैले सरलाई पुनः दोहोऱ्याएँ, म बुलन्द आवाजबाट राजन नेपाल बोलिरहेको छु। विशेष गरेर म चाहिँ यति बेला नुवाकोट जिल्लाको ककनी गाउँपालिका नजिकै यो जुन ककनी गाउँपालिकाको एरियामा पनि सडक क्षेत्रमा आइपुगेको छु, जहाँ चाहिँ एकातिर एकदमै यो ठुलो भयङ्कर भिड देखिन्छ, अग्लो भिड देखिन्छ। यो भिडको सिमाना लगभग लगभग यहाँबाट थुप्रै अगाडिसम्म देखिन्छ। यहाँ आँखाले देखेका जति सबै भिड छन् र त्यो भिडको तल्लोपट्टि चाहिँ कुलो बनाइएको छ, यानि कि यहाँहरूको भाषामा ड्रेनेज भनिन्छ। त्यो ड्रेनेज चाहिँ माथिल्लोतिर भएको पहिरो, माथिल्लोतिर भएको भिड, त्यो भिडको तलतिर बनाइने कार्य भइरहेको छ। र यहाँ यसो हेर्दा यसको क्वालिटी क्वान्टिटी पनि त्यति मिलेको वा नमिलेको अलिकति कन्फ्युज छ। यद्यपि त्यो चाहिँ पछि एक वर्ष पछाडि थाहा लाग्ला। तर ट्याक्क अहिले अवस्था हेर्दा, फिल्डमै आएर हेर्दा माथिल्लोतिर देखेको भिड र तल बन्दै गरेको यो पानीको पर्खालले के भनिरहेको छ भने जिस्काइरहेको छ, राज्यको सम्पत्ति दोह भएको देखिन्छ। सरलाई यसको बारेमा जानकारी छ सर?
केही जानकारी छ, धेरै डिटेलको बारेमा इन्जिनियर साहबहरूलाई थाहा होला।
ए हजुर
तपाईँले रानी पौवाभन्दा थोरै अगाडिको कुरा गर्नुभयो भने त
हजुर, रानी पौवाभन्दा थोरै अगाडि जहाँनिर चौतारा छ, जहाँनिर एउटा रुखको छारी छ, त्यस रुखको छारी नजिकैबाट म सरसँग सिधा कुरा गरिरहेको छु। सरले मलाई ठ्याक्कै यसका बारेमा बताइदिनु पर्यो।
त्यस्तो रुखको छारी भन्ने त मलाई थाहा भएन, जो त्यहाँबाट ठुलो ल्यान्डस्लाइड छ, ठुलो पहिरो छ।
हो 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 हो,
अनि त्यसमा समस्या के देख्नुभयो तपाईँले?
समस्या यहाँ सडक बन्दै रहेछ, उतातिर केही सडक बन्दै रहेछ होइन सर?
सडक बन्दै गरेको त समस्या भएन,
तर सडक बन्दै त रहेछ नबुझ्नेहरूका लागि, तर हाम्रा लागि चाहिँ माथिल्लोतिर भएको भिड र तलतिर भएको ड्रेनेज जो अबको 2 महिना पछाडि यो पुरिन्छ बर्खामा, यो चर्को घाम लाग्यो भने यो पहिरो जान सक्छ होइन सर? अब यो 2 महिना पछाडि नै पुरिने ड्रेनेज चाहिँ किन बनाइएछ, कसरी बनाइएछ, किन त्यता भित्तातिर पर्खाल हालिएन भन्ने प्रश्न हो सर।
नाली पुरिएको त खोल्न मिलिहाल्छ नि,
हजुर
नाली पुरिएको त खोल्न मिलिहाल्छ नि।
भनेको यो ड्रेनेज पुरिँदा के फरक पर्दैन? अब यो भिड यो चाहिँ यो
त्यो होइन नि त, अहिले तपाईँको त्यहाँ कालोपत्रे गर्नको लागि त एक त्यो पहिरोभन्दा दायाँ आएको पानी पनि त त्यो कटाउनु त पर्यो।
भनेको ठेकदारले काम सकोस्, ठेकदारलाई भुक्तानी दिएर पठाउँ, अनि त्यसपछि जे जे हुन्छ बनाउँदै जाउँला, यही हो।
कसरी ठेकेदारले काम सक्छ क्या तपाईँको? त्यसको डिएलपी पनि त हुन्छ नि।
हजुर ए सर, आज तपाईँ भोलिका कुरामा नजानुहोस् न, तपाईँले आज तपाईँ यहाँ आउनुहोस् न भए तपाईँका नाङ्गा आँखाले हेर्नु होला। यो काम हेर्दा हेर्दै यहाँ गलत ठाउँमा चाहिँ नि ड्रेनेज बनिरहेको छ, गलत ठाउँमा चाहिँ नि पर्खा के अरे कुलो बनाइँदैछ भने पछाडि
डिजाइन अनुसार नै ड्रेन हुन्छ नि, गलत ठाउँमा डिजाइन हुँदैन। तपाईँले भन्न खोजेको चाहिँ पहिला प्रश्न दिनुहुन्छ,
यहाँनिर तपाईँ बेस बिना बेसवालको सरले कुरो बुझ्नु भएन जस्तो मेरो सर, तपाईँले बुझ्नु भएन मेरो पहिला बुझ्दिनँ। यहाँनिर पर्खालै छैन, बेसवालै छैन क्या सर।
तपाईँले प्रश्न सोधिसक्नुभयो, मैले बुझिसकेँ, मलाई उत्तर दिन दिनुहुन्छ?
ल प्लिज,
ल, तपाईँले भन्नु खोज्नु भएको त्यो पहिला त पहिरोको स्टेबलाइज गर्नु पर्यो, पहिला पहिरो रोकथाम गर्नु पर्यो, अनि बल्ल नाली बनाउनु पर्यो भन्नुभएको होइन?
यस राइट।
हो, त्यो पहिरो व्यवस्थापनको लागि चाहिँ यो ठेक्कामा प्रावधान छैन। त्यसको लागि चाहिँ हामीले अर्को आवामा बजेट माग गरेर त्यसको पहिरोको अध्ययन गरेर त्यसलाई चाहिँ स्टेबलाइज गर्ने हाम्रो योजना छ। त्यो पहिरो स्टेबलाइज नभएसम्म यो ठेक्काको कामै रोकेर गर्ने भन्ने कुरा पनि हुँदैन।
भनेको त्यो छैन भने यो पहिरो किन बनाइयो त सर?
रोकथाम गरेपछि
यो चाहिँ यो पहिरो तपाईँहरूले बनाउनु भएको अरे नि त। यहाँ त यहाँका यो ढुङ्गादेखि उत्खनन गर्ने कामहरू सबै तपाईँहरूले गर्नुभएको भन्ने कुरा छ त। यहाँको स्थानीय किन गर्नुभएको यो? यदि यसलाई बनाउने तपाईँहरूसँग बजेट छैन भने, बिगार्ने बजेट चाहिँ छ, बनाउनु चाहिँ छैन।
तपाईँको प्रश्नको मसँग उत्तर भएन। ल
त्यो त तपाईँहरूलाई बिगार्न चाहिँ तपाईँहरूलाई चाहिँ बजेट चाहिएन होइन, यहाँका ढुङ्गा बेच्नका लागि चाहिँ
ल केही तपाईँको प्रश्नको उत्तर मसँग छैन।
अब के हुन्छ त सर?
के हुन्छ, बजेट माग हुन्छ, पहिरो स्टेबलाइज गर्ने अध्ययन हुन्छ, त्यो सानोतिनोले ग्याबिन मात्रै लगाएर छेक्दैन, त्यसलाई भित्रैदेखि पहिरो कहाँदेखिसम्म आएको छ, त्यसभित्र कतिसम्म त्यसको चर्केको छ, त्योले कति लोड थान्ने गरेर त्यसलाई चाहिँ स्टेबलाइज गर्नुपर्छ। त्यसलाई चाहिँ नर्मल टेक्नोलोजीले हुन्छ कि ड्रिलिङले गरेर स्टेबलाइज गर्नुपर्छ। तपाईँले जस्तै सिन्धुलीतिर जाने बाटोमा देख्नुहुन्छ नि, हो त्यस्तो गर्नुपर्छ कि त्यो अलिक विस्तृत अध्ययन गरेर एकदम विशेषज्ञ टोलीबाट अध्ययन गरेर मात्रै त्यस्तो हात हाल्नुपर्छ। त्यसको लागि हामीलाई अध्ययनको लागि पनि अहिले पैसा छैन।
सर यो भत्काउनुभन्दा पहिला अध्ययन भएन भने यो जुन डोजर लाएर खनियो नि मेरो सर, तपाईँ यति बेला डिभिजनको प्रमुख बोलिरहनु भएको छ, सडक डिभिजनको प्रमुख, यो भत्काउनुभन्दा पहिला अध्ययन गरिएन?
पैसा माग गरेर
कस्तो केटाकेटी कुरा गर्नुभयो यहाँहरूले? पहिला अध्ययन गरिएन? यसलाई भत्काउँदा यो के के समस्या आउन सक्छ भनेर यसलाई खार्नुभन्दा अगाडि सोचिएन? यसका बारेमा एक पल पनि बसिएन? म जस्तो बबुरूले भन्नुपर्ने हो अहिले। सुनिराख्नु भएको छ सर?
सुनेको छैन, म तपाईँको कुरा सुन्दिनँ, जे मलाई लाग्छ लेख्नुहोस्, बोल्नुहोस्। ल।
ए सर, तपाईँहरूले पहिला त भत्काइदिनु भयो नि, सुन्नुभयो सडक डिभिजनका हाकिम साहबका कुरा। हिजो यो डाँडो भत्काउनलाई उहाँलाई कुनै पनि अनुसन्धान गर्न परेन। हिजो यो डाँडो, यो जङ्गल फलानी गर्नका लागि, यो जङ्गललाई डोजर लगाएर बुलडोजर लगाएर डङ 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 गर्नका लागि चाहिँ उहाँलाई केही गर्न परेन। अब अहिले पहिला पछाडिपट्टि वाल लगाएर यता ड्रेनेज बनाऊ भन्दै गर्दा चाहिँ हामी अध्ययन गर्छौँ, हामी अनुसन्धान गर्छौँ। देशको राष्ट्रसेवक भनिएको कर्मचारी सबै यस्तै हुन्, सबैलाई मैले नराम्रो भनिदिनु पर्ने हो। प्रश्नको जवाब छैन अरे। कहिले हुन्छ, कहिले हुन्छ? तपाईँ सडक डिभिजनको प्रमुख हो, तपाईँले नदिए कसरी दिन्छ? गल्ती तपाईँ गर्ने, अब भागीदार कोही अरू। जनताका पसिना चुहाएर उठेका ती राजस्वहरू करहरूबाट बन्दै गरेको बाटो अब काम गर्ने, फटाफट काम गर्ने, ठेकेदारलाई भुक्तानी दिने, त्यस पछाडि अरू जो हुन्छ देखा जाएका वाला। अरे वाह, यो पनि कुरा हो। यस्तो पनि हुन्छ। के हुन्छ बद्री सर? फोन काट्नुभयो, जवाब छैन तपाईँसँग, किन बस्नुहुन्छ त्यो कुर्सीमा? तपाईँसँग जवाब छैन भने त्यो कुर्सीमा किन छ? त्यसको जवाब छ? कोसँग सोधौँ म? कहाँ जाउँ म? सडक डिभिजनको प्रमुखले मसँग जवाब छैन भने पछाडि म जाने चाहिँ कहाँ? यो देशमा नयाँ सरकार आएको छ सर। यो देशमा तपाईँहरू जस्तै जोसँग भत्काउने बेलामा जवाब छ, बनाउने बेलामा जवाब छैन। तपाईँहरूका कारणले गर्दा नै यो परिवर्तनको सुरुवात भएको। यसको जवाब तपाईँले दिनुपर्छ। अहिले फोन काट्नुभयो, म तपाईँसँग यसको जवाब लिनेछु। जबसम्म तपाईँले यहाँ वाल राख्नुहुन्न, हाल्नुहुन्न, तबसम्म तपाईँले यो बनाउनु के होला? उपयुक्त होला? मैले भन्नु पर्ला? प्लिज प्लिज सुनिदिनुहोस्, मानिदिनुहोस्, जनताका आँखामा छारो हाल्ने काम बन्द गर्नुहोस्। तपाईँले चलाउँदै गरेको त्यो रातो कलमको भ्यालु राख्नुहोस्, नत्र पुस्ता दर पुस्ताले यो देशमा राष्ट्रसेवक कर्मचारी छैन भनेर हल्ला गर्नेछ। यति भने।
हस्, नमस्कार। के तपाईँ विवाह, व्रतबन्ध वा अन्य कार्यक्रमका लागि पार्टी प्यालेस भनौँ वा ब्याङ्कट हल खोजिरहनु भएको छ? यदि यसो हो भने सबै प्रकारको सुविधाले सुसम्पन्न भएको काठमाडौँको गङ्गपुमा रहेको लोसे महललाई सम्झन सक्नुहुन्छ। सम्पर्क नम्बर 9704591240, लोसे महल, न्यू बस पार्क, काठमाडौँ।